सर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा सञ्चालित छ। अहिले गाउँ गाउँमा जनताका काम गर्छौँ भनेर जनप्रतिनिधिहरू पनि आएका छन्, तर उनीहरूबाट भएका राम्रो कामले भन्दा नराम्रा कामहरूले पनि चर्चा धेरै पाइरहेका छन्। कहिले जनप्रतिनिधि मादक पदार्थ सेवन गरेर बाटैमा नचिनेर भौतारिएको चर्चा, कहिले जनप्रतिनिधि बाटै जनताको जीवधनमाथि धम्की बोल्ने चर्चा, कहिले हुँदा हुँदा त अहिले प्रदेशमा रहेका सांसद मन्त्रीहरूले समेत कुटाकुट गर्न थालेका छन् आफ्नै सचिवहरूलाई। कहिले जनप्रतिनिधिहरू एक आपसमा लडाभाती गरेको चर्चा, कहिले जनप्रतिनिधिहरू चेलीको मर्यादा लुटिएको चर्चा। तर त्यति मात्र होइन, धेरै जनप्रतिनिधिहरूले राम्रा कामहरू पनि गरेका छन्। अवसर र चुनौतीका बीचमा पनि उनीहरूले आफ्नो क्षेत्रलाई, आफ्नो नगरपालिकालाई, आफ्नो गाउँपालिकालाई राम्रो राम्रो कामहरू गरेर अगाडि बढाइरहेका छन्। तर हाम्रा जनप्रतिनिधिहरूले यस्तो उदाहरण काम गरे भनेर चर्चा भन्दा धेरै अन्य कामको चर्चा सुन्ने गरिन्छ। तिनै चर्चाहरू किन आउन सक्दैनन् जसले राम्रो काम गरेको छ त? हामीले यसै विषयमा पनि धेरै कुराहरू गरेका छौँ, तपाईहरूको माझमा पनि यस्ता कुराहरू धेरै ल्याइरहेका छौँ। तर पनि मैले यसो भन्दै गर्दा देशमा केही भएकै छैन भन्न खोजिएको पनि होइन। उनीहरूले गरेका राम्रा कामको चर्चा एकातिर छँदैछ, तर नराम्रा कामले बढी चर्चा पाउनु देशको लागि दुर्भाग्य हो भनेर हामीले उठाउन खोजेका हौँ। हामीले अब एक्लै एकैछिन बाहिरी देशको कुरा गरेर आफूलाई शान्त पार्न पनि खोजेका छौँ। आजभन्दा 6 दशक पहिला सिङ्गापुरको अवस्था ठ्याक्कै नेपालको जस्तै थियो। आन्दोलन, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनहुँ घटिरहन्थे। हो, हामीले सुन्ने गरेका छौँ र पढ्ने गरेका पनि छौँ। अङ्ग्रेजहरूले शासन गरिरहेको बेला विभिन्न माग गर्दै सिङ्गापुरमा रहेका अन्य देशका मानिसहरू समेत आन्दोलन गर्ने, तोडफोड गर्ने जस्ता कामहरू गरिरहेका थिए। तर त्यही समय वकिल पढ्दै गरेका सिङ्गापुरका निर्माता ली क्वान युले राजनीतिमा प्रवेश गरे पछाडि सिङ्गापुरको राजनीतिमा तरङ्ग फैलियो र अहिलेको सिङ्गापुरको अवस्था फरक छ। उनले सही पक्षलाई साथ दिँदै जनताको काम गर्दै अगाडि बढे। वर्षौंदेखि आफ्नो देशमा स्थापित राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्न आफै नयाँ पार्टी खोले र चुनावमा होमिए। पहिलोपटक चुनावमा होमिएका ली क्वान युले अन्य दलका प्रतिनिधिहरूले भन्दा बढी मत ल्याएर जित हासिल गरे। तर हाम्रो देशको कुरा गर्ने हो भने वर्षौंदेखि चल्दै आएका पार्टीहरू पनि अझै मुठभेडमा छन्। दुई तिहाईको सरकार छ तर पनि काम हुन सकिरहेको छैन। काम गर्ने जनप्रतिनिधिहरू यत्र तत्र छन्। भाषणका नाराहरू सुन्यो भने त आज बाहिर कोठाबाट बाहिर निक्लिँदा हामी कहाँ छौँ अथवा सिङ्गापुरमै छौँ भन्ने सोच्दा पनि हुन्छ, तर काम भने केही भएको छैन। सिङ्गापुरको भविष्यमा ठुलै परिवर्तन आयो। ली क्वान युले आफूभन्दा पहिला देश बनाउने अठोट गरे। देश बन्नु भनेको म पनि बन्नु हो भन्ने बुझेका ली क्वान युले अन्ततः सिङ्गापुरलाई विश्वको नम्बर 1 देशमा निर्माण गर्न सफल भए। हाम्रो देशका नेताहरू अथवा जनप्रतिनिधिहरूले पनि यही कुरा बुझ्नु जरुरत छ। हामी यस विषयमा बारम्बार उहाँहरूलाई भनिरहेका छौँ र झकझकाइरहेका पनि छौँ। तर देशको एउटा उच्च पदमा रहेका शक्तिशाली नेताहरूले अथवा जनप्रतिनिधिहरूले ती कामहरू गर्न किन सकिरहेका छैनन्, कसले रोकिरहेको छ? तर यता हाम्रा जनप्रतिनिधिहरूलाई देश र समाजभन्दा पहिला कतै आफ्नै निजी स्वार्थलाई प्राथमिकता दिन खोजेको त होइन भन्ने प्रश्नहरू यत्रतत्र सुन्न सकिन्छ। आफूले आफ्नो मात्रै स्वार्थ हेर्ने हो भने देश र जनता कता हुन्छन्? सन्दर्भ जोड्ने हो भने नेपालमा रहेका हरेक ट्राफिक प्रहरीहरू, नेपाल पुलिस बिटहरूमा अहिले एउटा पनि सवारी साधनहरू छैनन्। उनीहरू टाढा टाढासम्म जान पनि पैदल यात्रा गर्नुपर्ने, कसैको सवारीलाई भाडामा लिनुपर्ने, माग्नुपर्ने, सहयोग माग्नुपर्ने, हात जोड्नुपर्ने अवस्था छ। कहीँ नजिक रहेको, आफ्नै बिट नजिक रहेको ठाउँमा कुनै दुर्घटना भए त ठिक छ, त्योभन्दा टाढा रह्यो भने देशको अवस्था, उनीहरूको अवस्था के होला? उनीहरू पुग्दा नपुग्दा त्यहाँ कैयौँ घटनाहरू घट्न सक्छन्। तर सोच्ने कसले? राष्ट्रको आवश्यकता भन्दा जनताको आवश्यकता बढी देखिएको हुन पनि सक्छ हाम्रा नेताहरूमा, तर जनताको आवश्यकता बढी देखिएर आफ्नै स्वार्थमाथि मात्र खेल्ने कहिलेसम्म? हुन त हामीले जे भन्छौँ, जे गर्छौँ, यी कुराहरू आधारभूत कुराहरूलाई लालन पालन गर्न मात्र होइन, देखाउन पनि सुरु गर्छन्। तर सद्बुद्धि कसले दिने, कहिले आउने, ली क्वान युको जस्तो नेतृत्व हाम्रो देशमा कहिले पाउने? तर हामी अपेक्षा गर्छौँ कि ती ठाउँहरूमा, ती गाउँहरूमा, ती हुँदै नसकेका जनप्रतिनिधिहरूले काम गरिरहेका ठाउँहरूमा उदाहरणीय बनेर देखाउन्। श्री पशुपतिनाथसँग यही सद्बुद्धि मिलोस् भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 17औं भागमा। हामी कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे वालिङ टेलिभिजन एचडी मार्फत तपाईहरुको सामु आइरहेका छौँ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईका गाउँ र ठाउँमा पनि कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यदि कतै अनियमितता भइरहेको त छैन, तपाईहरुका गाउँठाउँमा हुनुपर्ने कामहरू सरकारी कार्यालयले गरिरहेका त छैन, चाँडै हुने कामहरू पनि नभइरहेका त छैनन्, कतै समयमा आउनुपर्ने कर्मचारीहरू समयमै नआएर तपाईहरुको काम त रोकिएको छैन। यदि छ भने त्यस्ता अनियमितता, त्यस्ता ठाउँहरू छन् भने हामीलाई खबर गर्नुहोस्। राम्रा कामहरू छन् भने पनि हामीलाई 063 440 069 को बाटो भएर अब कार्यक्रम लाइभ अवधिभर हाम्रो प्रत्यक्ष फोन गरेर तपाईहरुले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र हाम्रो स्टुडियो पछाडि पनि तपाईहरुले, लाइभ पछाडि पनि तपाईहरुले हामीलाई जानकारी गराउन सक्नुहुनेछ फोन गरेर। भन्दै आजको लागि विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले आज विशेष रिपोर्टहरू बजाउने क्रममा छौँ। हामी सधैँ हाम्रो सुरक्षाको निम्ति देशमा खटिरहेका राष्ट्रसेवकमाथि प्रश्न चिन्ह खडा गर्छौँ। कहिले समयमै पुग्दैनन् भनेर प्रश्न चिन्ह खडा गर्छौँ, कहिले काम गरेनन् भनेर। तर हामीले उनीहरूका समस्या के छ भनेर बुझ्न खोजेनौँ। आज तिनै राष्ट्रसेवक कर्मचारी नेपाल प्रहरीको बारेमा हामीले एउटा खास रिपोर्ट बजाउँदैछौँ। स्याङ्जामा रहेका कतिपय नेपाल प्रहरीका बिटहरूमा जनशक्ति त छ, तर उपयुक्त साधनहरू छैनन्। धेरै ठाउँमा रहेका यस्ता बिटहरूमा आफूले कमान्ड गर्ने क्षेत्रमा जानु पर्यो अथवा कुनै समस्या आइपर्यो भने पैदल जानुपर्ने अवस्था छ। यो अवस्था किन छ र कहिलेसम्म यसरी चलिरहने? देशले 21औं शताब्दीलाई पनि सँगसँगै लानको लागि फड्को मार्न खोजिरहेको छ नेपालले। र तर यी यस्ता क्षेत्रहरूमा कुनै ससाना कमजोरीहरू भइदिए भने कसरी अगाडि बढ्ने? तर कुनै ठाउँमा अप्रिय घटना घट्यो भने पैदल कहिले पुग्ने, कसरी पुग्ने त्यहाँ प्रहरी, र कसरी जनताको सुरक्षा गर्ने र न्याय दिलाउने? आज यस विषयमा एउटा खास रिपोर्ट बजाउनेछौँ। त्यसै वालिङ नगरपालिकाले आजैबाट सुरुवात गरेको छ। वालिङ नगरपालिका स्मार्ट बन्ने क्रममा छ। त्यही स्मार्ट बन्ने क्रमलाई निरन्तरता दिँदै, बनाउने क्रमलाई निरन्तरता दिँदै नेपाल जुन मा रहेको एउटा चर्चा छ वालिङ नगरपालिकाको, ती चर्चालाई निरन्तरता दिनको लागि र व्यवस्थित गर्नको लागि, वालिङलाई व्यवस्थित गर्नको लागि आजबाट वालिङ नगरपालिकाको मुख्य बजारमा रहेको मोडमा ट्राफिक व्यवस्थालाई निगरानीमा ल्याएको छ र आजबाट जुन सडकमा पार्क गर्ने गाडीहरू, सवारी साधनहरू थिए त्यसलाई हटाएको छ। जिल्ला ट्राफिक कार्यालय स्याङ्जासँग सहकार्य गरेर आज स्याङ्जा ट्राफिक कार्यालयले सबै बाटामा रहेका सवारी साधनहरू हटाएका छन्। हामीले यस विषयमा पनि आज खास रिपोर्ट बजाउनेछौँ। त्यस्तै हामीले अघिल्लो हप्ता तपाईँहरूलाई जानकारी गराइसकेका थियौँ कि वालिङले हामीले अगाडि भनेको ट्राफिक सँगसँगै आफूलाई स्मार्ट सिटीमा लैजानको लागि, स्मार्ट सिटीलाई निरन्तरता दिनको लागि, व्यवस्थित सहर बनाउनको लागि ट्राफिक नियममा त परिवर्तन ल्यायो। आजबाट त्यसलाई सुरुवात गरेर भोलिबाट कार्यान्वयन गर्ने तर्खरमा छ। तर यहाँ रहेका छोटा कुनै ससाना कामहरूले वालिङलाई स्मार्ट बन्नबाट रोक्ने त होइन भनेर हामीले तपाईँहरूलाई प्रश्न चिन्ह दिएका थियौँ। त्यो हो उज्यालो वालिङ। हामीले 24 घन्टामा जुन 12 घन्टा अँध्यारो खेप्नुपर्छ, त्यो मध्येमा पनि वालिङमा उज्यालो हुँदैन भनेर बारम्बार देखाएका थियौँ। साँझ पर्ने बित्तिकै टर्च लाइट बालेर बाटोमा आउनुपर्ने अवस्था हुन्छ। अझ कहाँनिर भने जहाँ नेपाल सरकारबाट मान्यता प्राप्त मुख्य प्रशासनिक कार्यालयहरू छन् त्यही अगाडि। आज हामीले यस विषयमा खास रिपोर्ट बजाउनेछौँ। लगायत वालिङ क्षेत्रभित्रका गतिविधि र देशैभरिबाट भइरहेका गतिविधिलाई समेटेर फलोअप रिपोर्ट पनि बजाउनेछौँ भन्दै आजको लागि पहिलो विषयवस्तुतर्फ। हामीले समयमा काम हुन नसकेको गुनासोहरू त गर्छौँ, तर कहिलेकाहीँ आफूलाई समस्या पर्दा सुरक्षाको विषयमा रहेर नेपाल प्रहरीलाई खबर गरिन्छ। नेपाल प्रहरी समयमा उपस्थित हुन सकेन भने हामी उनीहरूमाथि नै जाइलाग्छौँ। केही समय अगाडि कुनै गाउँपालिकाले त्यस्तै पनि गरेका थिए। हामीसँग ती उदाहरणहरू कैयौँ छौँ। समयमा आउन नसकेर उनीहरूमाथि प्रहरी नौजवानमाथि अथवा राष्ट्रसेवकमाथि हातपात गरेका घटनाहरू पनि हामीसँग छन्। तर उनीहरूको समस्या के छ र किन समयमा पुग्न सकिँदैन भनेर कसले सोच्ने? हामीले सोचेका छौँ। के छ त उनीहरूको समस्या? केही दिन अगाडि हामीले उनीहरूलाई फिल्डमा जाँदै गर्दा बाटोमा भेटेका थियौँ। उनीहरू बिटमा छन्, कुनै बिटबाट कुनै कार्यक्रममा जानु पर्यो अथवा कुनै समस्याबाट जानु पर्यो भने पर्याप्त सवारी साधन छैन। आजको पहिलो रिपोर्ट यसै विषयमा सम्बन्धित छ र हामी किन यस्तो हुन्छ त अथवा कहिले उनीहरूले सवारी साधन पाउँछन् र सम्बन्धित ठाउँमा सजिलै पुग्न सक्छन् र जनताको सुरक्षा दिन सक्छन् भनेर यो रिपोर्ट बजाएका छौँ। यो रिपोर्ट हेर्नुहोस् र उनीहरूको समस्याको समाधान के हुन्छ त भन्ने विषयमा कुरा गर्नेछौँ। अहिलेको लागि रिपोर्ट।
दिनमा होस् या रातमा, गर्मीमा होस् या जाडोमा, वर्षायाममा होस् या खडेरीमा, 24 घण्टा अलर्ट रहेर देश र जनताको सेवामा खटिन्छन् राष्ट्रसेवक प्रहरी जवानहरू। देशको जुनसुकै ठाउँमा पनि उनीहरू रात दिन सुरक्षामा नखटेको दिनै छैन। यदि कोही केही भइहाल्यो भने पुलिस नै पहिले पुग्नुपर्छ। ढिला पुगे स्थानीय र सिनियरको भनाइ खानुपर्छ। तर कसैले पनि उनीहरू किन ढिला आइपुग्छन् भन्ने न त सोध्छन् न त सोध्छन्। हामीले हाम्रो बाहेक अरूको समस्या देख्दैनौँ, उनीहरूको पनि समस्या होला भन्ने अलिकति पनि सोच हाम्रोमा हुँदैन। तर यसपटक भने हामी उनै दिन रात नभनी देश र जनताको सुरक्षामा खटिएर बसेका राष्ट्रसेवक प्रहरीहरूको समस्यामाथि ध्यान दिने प्रयास गरेका छौँ। केही समय अघिदेखि स्याङ्जाको कालीगण्डकी गाउँपालिका मेर्मी लगायतका क्षेत्रमा नेपाल सरकारका मन्त्रीदेखि मुख्य सचिवसम्म विभिन्न कार्यक्रमका लागि आइरहेका छन्। त्यहाँ हुने जुनसुकै कार्यक्रममा सुरक्षाको लागि बिर्गा बिटबाट नेपाल प्रहरी आउनुपर्ने हुन्छ। जसोतसो उनीहरू त्यहाँ आइपुग्छन्। एक दिन हाम्रो टिम पनि कार्यक्रममा थियौँ। कार्यक्रम राति सकियो, सबैले आफ्नो यातायातको साधनको बाटो लागे। त्यहाँ पुगेका प्रहरी नौजवानहरू पनि बिटमा फर्कने बेला भयो, तर उनीहरूसँग एउटा पनि यातायातको साधन थिएन। हामीले उनीहरूसँग यस विषयमा सोध्यौँ। उनीहरू सोही दिन बिहान पनि हिँड्दै त्यहाँ कार्यक्रममा आएको र साँझ पनि हिँड्दै बिटमा फर्कने बताए। त्यसपछि हामी गल्याङ नगरपालिकाको बिटमा पुग्यौँ। त्यहाँ करिब 14 जना नेपाल प्रहरीका नौजवान कार्यरत छन्। उनीहरूलाई नगरपालिकाभित्र रेखदेख गर्न जाँदाका लागि जम्मा एउटा मात्र मोटरसाइकल दिइएको छ। यदि कहीँ कतै एकैचोटि कुनै समस्या पर्यो भने उनीहरू पनि हिँड्दै जानुपर्ने अवस्था छ। सिङ्गो नगरपालिका भित्रको लागि सुरक्षा दिन यति मात्र सवारी साधन पर्याप्त छैन। सवारी साधन नभएकै कारण धेरै ठाउँहरूमा चाँडो पुग्न नसकेको गुनासो छ उनीहरूको। यस्तै वालिङ नगरपालिकाको मोड र रामबाछा बिटमा पनि कुनै सवारी साधन छैन। केही महिना अघि वालिङ नगरपालिका वडा नम्बर 1 मा जिल्ला आयुर्वेदिकमा चोरी हुँदा सवारी साधन नभएकै कारण प्रहरी ढिला पुगेको थियो। यी त एक उदाहरण मात्र हुन्। वडा प्रहरी कार्यालय वालिङमा पनि पर्याप्त सवारी साधन छैन, तर यता जनताको काम र कुनै ठूला कार्यक्रममा भने उनीहरू नै चाँडो पुग्नुपर्ने हुन्छ। समयमै नपुगे जनताको गाली मात्र होइन, जागिर जान सक्ने या सो ठाउँबाट सरुवा नै हुनुपर्ने अवस्था छ। हामी हाम्रो समस्या भन्दा ठूलो समस्या अरू कसैको मान्दैनौँ, तर देश र जनताका लागि भनेर रात दिन खटिएर राष्ट्रसेवक कर्मचारीको समस्या कसले बुझ्ने, समाधान कसले गर्ने?
दर्शक महानुभावहरू, हामी हाम्रो समस्यालाई ठुलो मान्छौँ, हाम्रो समस्याको समाधान चाँडै हुनुपर्छ भन्छौँ, चाँडै नभए गाली पनि गर्छौँ, रिसाउँछौँ पनि। तर हामी किन रिसाउँछौँ, हाम्रो रिसको अर्थ के छ त्यसमा भर पर्छ। हामी रिसाउँछौँ मात्रै, तर उनीहरूको समस्या के छ भनेर हामी बुझ्न चाहन्नौँ। नेपाल प्रहरीसँग पनि कुनै समस्याहरू हुन सक्छन्। हाम्रो सुरक्षामा खटिएका नौजवानहरू पनि, हाम्रो सुरक्षामा खटिएका नौजवानहरूले पनि आफ्नो समस्यालाई थाती राख्न सक्छन् र हाम्रो सुरक्षामाथि खटिरहेका छन्। हामी यसै विषयमा कुराकानी गर्नको लागि अहिले सम्पर्कमा ल्याएका छौँ जिल्ला प्रहरी कार्यालय स्याङ्जाका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक राजकुमार लम्साल। राजकुमारजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। सर, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। हेलो,
हेलो
हामीलाई सुन्दै हुनुहुन्छ सर? यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हेलो, नमस्कार हजुर, धन्यवाद।
सर, हामीले तपाईँलाई केही समय अगाडि पनि जानकारी गराएका थियौँ। धेरै ठाउँमा हाम्रा राष्ट्रसेवक नौजवानहरू छन् जहाँ स्याङ्जामा कार्यरत छन्, तपाईँलाई अवगत नै छ।
हजुर
तर उहाँ उनीहरूसँग त्यो ठाउँमा त्यो क्षेत्रहरूमा पर्याप्त सवारी साधनहरू छैनन्, त्यसकारण पनि भनेको ठाउँमा चाँडै नपुग्नु परेको गुनासोहरू, जनगुनासोहरू आउँछ। हामी बुझ्दै जाँदाखेरि त्यो भेट्यौँ सर। यस्तो किन होला सर?
हजुर हजुर, अब यो सवारी साधन चाहिँ जिल्लामै अब धेरै ठाउँमा धेरै प्रहरी इकाइहरूमा चाहिँ अहिले उपलब्ध छैन। जति उपलब्ध छ त्यसलाई चाहिँ आवश्यकता अनुसार बाँडफाँड गरिएकै छ।
हजुर
अब त्यो बाँडफाँड गर्दाखेरि चाहिँ पर्याप्त सवारी साधन नभएको कारणले कतिपय प्रहरी इकाइहरूमा हामीले पुर्याउन सकेका छैनौँ। त्यसको लागि हामीले माग गरिरहेका छौँ, हाम्रो तालुक कार्यालयहरूमा लेखापढी गरेर माग गरिरहेका छौँ।
हजुर
अब सम्भवतः आयो भने हामीले वितरण गर्न सक्ने अवस्था छ।
हजुर
अब अहिले तत्कालको लागि चाहिँ हामीसँग जे जति उपलब्ध छन् ती हामीले आवश्यकता अनुसार त्यो घटना चाहिँ घट्ने जुन एरिया छ त्यो घटना घट्ने एरियाको संवेदनशीलता र त्यहाँको चाहिँ भौगोलिक आवश्यकता अनुसार चाहिँ हामीले अहिले उपलब्ध गराएका छौँ।
हजुर।
अझै पनि धेरै इकाइहरूमा चाहिँ सवारी साधनहरू पुग्न सकेको छैन।
सर, यो यसको रेखदेख चाहिँ तपाईँहरूले माग गर्नुहुन्छ, माग गरे अनुसारको समयमा नआइदेला। जस्तै तपाईँको स्याङ्जाको बिर्गामा, गल्याङमा, रामबाछामा, सोरेकमा, पिढीखोलामा, वालिङको मोड, भकुन्डेमा पनि पर्याप्त सवारी साधनहरू छैनन् सर। समाधान कहिले हुन्छ सर?
हजुर हजुर, अब यसको लागि हाम्रो पनि अब यहाँ त्यस्तो हामीले जिल्ला प्रहरी कार्यालयले नै आफैले चाहिँ म्यानेज गरेर दिन सक्ने अवस्था छैन।
हजुर
हामीले पनि तालुक कार्यालयमै यसको लागि लेखापढी गर्ने हो र हामीले त्यो गरी पनि रहेछौँ।
हजुर
कतिपय अवस्थामा सीमित सङ्ख्यामा आएको पनि छ र त्यो आएकोलाई हामीले बाँडफाँड पनि गरेका छौँ आवश्यकता अनुसार। अब अहिले हजुरले भन्नुभएकै जस्तो चाहिँ कतिपय उसमा छैन, त्यो नभएको लागि पनि हामीले माग चाहिँ गरिरहेछौँ।
हजुर
अब आइपुग्यो भने हामीले बाँड्छौँ, फेरि पनि हामी दिन्छौँ। अब यो हजुरले भनेको जस्तो ठिकै हो, जनताको गुनासो पनि आउँछ, सवारी साधन नभएपछि प्रहरी चाहिँ ठ्याक्क चाहिँ एकदम टाइममा घटनास्थलमा पुग्न सक्दैन, त्यो असम्भव पनि छ।
हजुर
र साथसाथै अब अहिले कतिपय चाहिँ हामीले जस्तो स्याङ्जामै पनि कतिपय स्थानीय निकायहरूले त्यही आवश्यकतालाई महसुस गरेर माथिबाट चाहिँ सवारी साधनहरू टाइममा उपलब्ध हुन नसक्ने र व्यवस्था पनि गर्न नसकिने स्थितिलाई चाहिँ उहाँहरूले मध्यनजर गरेर कतिपय प्रहरी इकाइहरूमा चाहिँ मोटरसाइकल खरिद गरेर समेत उपलब्ध गराइदिनु भएको छ।
हजुर
यसको लागि हामी एकदम उहाँहरूप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर
र साथसाथै अहिले अब स्थानीय सरकारले पनि यो विषयमा चाहिँ आफ्नो वडा एरियाहरूमा रहेका प्रहरी कार्यालयका समस्याहरू, भौतिक समस्या लगायत यस्ता सवारी साधन जस्ता समस्याहरूमा चाहिँ ध्यान दिएर, पर्याप्त ध्यान दिएर कम्तीमा सकिने आफ्नो चाहिँ अब चाहिँ पालिकाहरूले गर्न सक्ने, स्थानीय सरकारले गर्न सक्ने सम्मको व्यवस्था गरिदिनु भयो भने अझ सहज हुन्थ्यो कि भन्ने हाम्रो अपेक्षा पनि हो।
हजुर हजुर
र हामीले आफ्नो तालुक उसमा पनि लेखापढी चाहिँ गरिरहेको छौँ।
हजुर।
तालुक कार्यालयहरूमा आयो भने हामीले वितरण पनि गर्छौँ।
सर, अब तपाईँहरूलाई त थाहा छँदैछ, कतिपय गाडी मोटरसाइकलहरू तपाईँहरूसँग पनि वर्षौँदेखि रहिरहेका हुन्छन्, तर पहाडी एरियाहरू छ, हाम्रो ठाउँहरू भौगोलिक विविधताले गर्दा पनि त्यस्तो छ। ती ठाउँहरूमा कुनै केही भइहाल्यो भने समयमै पुग्न नसकेर तपाईँहरूलाई नि राम्रोसँग थाहा छ, हाम्रै राष्ट्रसेवक जवानहरूमाथि गाली गलोजहरू सुन्ने अवसर पनि तपाईँहरूले पाउनु भएकै छ होला। त्यो जनताको आक्रोश पनि हो एउटा, होइन? हामी त्यसलाई प्रतिनिधित्व गरे हो। तर समस्या हामीले हाम्रो मात्रै देख्दाखेरि तपाईँहरूसँग भित्र पनि समस्या छ है भनेर हामीले बुझ्दै जाँदाखेरि धेरै ठाउँमा भेट्यौँ। गल्याङकै कुरा गर्ने हो भने 14 जना तपाईँहरूको कर्मचारी हुनुहुन्छ, एउटा मात्रै होल गल्याङ नगरपालिकालाई एउटा मात्रै मोटरसाइकल दिएको छ, त्यो पनि चल्ने अवस्थामा छैन। यस्तो अवस्था कहिलेसम्म रहला सर?
अब गल्याङको कुरा गरिहाल्नुभयो हजुरले। गल्याङको खासमा त्यहाँको चाहिँ जनशक्तिको दरबन्दी नै हेर्ने हो भने पनि 10 जनाको मात्रै हो। त्यहाँ हामीले चाहिँ त्यहाँको जनघनत्व, त्यहाँको सहरीकरणलाई हेरेर अलिकति सङ्ख्या बढाउन सकेका छौँ।
हजुर
अब जनशक्तिको सवालमा पनि केही छ, पर्याप्त चाहिँ जिल्लालाई चाहिने जति हो त्यो जनशक्ति चाहिँ उपलब्ध भइरहेको छैन।
हजुर हजुर
र कतिपय अब सरुवा बोरुवा भएर पनि हाम्रो चाहिँ गइरहेको हुन्छ, मान्छे आउने मान्छेहरू टाइममा आइदिरहेको हुँदैन। त्यसको लागि पनि हामीले ताकेताहरू गरिरहेको हुन्छौँ।
हजुर
अब मान्छे आउँदाखेरि जनशक्ति पर्याप्त हुँदाखेरि हामीले जुन ठाउँमा चाहिँ कमी छ, जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा हामीले पठाइ पनि रहेको हुन्छौँ।
हजुर
र कतिपय ठाउँमा चाहिँ त्यहाँको घटनाको चाहिँ ट्रेन्डहरू हेरेर, त्यहाँको घटना घट्ने चाहिँ अवस्था हेरेर त्यसको चाहिँ आधारमा हामीले बढी जहाँ चाहिने हो त्यहाँ अलिकति बढी पठाउने र घटनाहरू चाहिँ कम घटेको इलाकामा चाहिँ अलिकति एक दुईजना चाहिँ कम गरेर अन्य ठाउँमा बढी जहाँ आवश्यक छ त्यतातिर पठाउने, त्यसरी हामीले हेरफेर पनि गरिरहेको हुन्छौँ बेला बेलामा।
हजुर हजुर हामीले बुझेअनुसार कतिपय ठाउँमा कहिलेकाहीँ झडप पनि पर्न सक्छ। त्यहाँ त एउटा बाइक भएको ठाउँमा जस्तै रामबाछामा बाइकै छैन, केही समय अगाडि त्यहाँ चोरी भएको काण्डमा पनि तपाईँहरूलाई हामीले खबर गरेका थियौँ, उहाँहरू ढिला पुग्नु भएको थियो, कारण कि त्यो सवारी साधन थिएन। त्यस्तै कुनै झडप हुने ठाउँमा एक दुईजना मात्रै गएर नहोला, चार पाँचजनै जानु पर्ला, फेरि आउने जाने आउने जाने अथवा कसैको सवारी साधन मागेर जानुपर्ने अवस्था छ सर। यो हामीले मात्रै तपाईँहरूसँग कुरा राख्न अहिले यसरी मौका तपाईँहरूलाई दिएको जस्तो लाग्छ कि सर तपाईँहरूले पनि भित्रभित्र आफ्नो समन्वयनहरू गरेर अगाडि बढिरहनु भएको छ?
होइन, हामीले एकदमै हाम्रो च्यानलमा हामीले समन्वय गरेकै हुन्छौँ।
हजुर
हामीले अब चाहिँ समन्वय गर्ने भनेकै हाम्रो तालुक निकायहरूमा हो।
हजुर
तालुक निकायहरूमा चाहिँ हामीले समन्वय गरेकै हुन्छौँ, माग पनि गरिरहेकै हुन्छौँ र त्यहाँको आवश्यकता अनुसार चाहिँ हामीलाई यो चाहिन्छ, यो चाहिँ उपलब्ध गराउनुपर्छ भनेर हामीले माग गरिरहेकै हुन्छौँ।
हजुर हजुर
र हाम्रो चाहिँ के छ भने अब सवारी साधनहरूको हकमा चाहिँ विशेष गरी प्रहरी प्रधान कार्यालयबाटै त्यहाँबाट चाहिँ व्यवस्था हुने भएको भएर हामीले यहाँ जिल्ला लेभलमै अब खरिद गर्न सक्ने, खरिद गरेर गर्ने त्यो खालको हाम्रो व्यवस्था हुँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले अहिले आवश्यक ठाउँमा चाहिँ त्यसरी दिन पनि सक्दैनौँ।
हजुर
र महसुल कार्यालय जुन हाम्रो तालुक कार्यालय छ, अब त्यो तालुक कार्यालयबाट चाहिँ हाम्रो लेखापढी अनुसार उहाँहरूले उपलब्ध गराउनु भयो भने हामीले त्यही अनुसार चाहिँ जुन ठाउँको लागि आएको हो त्यो ठाउँको लागि हामीले उपलब्ध गराउँछौँ। र हजुरले भनेको जस्तो एकदमै सही हो, अब कतिपय ठाउँमा चाहिँ चाहिने ठाउँमा सवारी साधनहरू छैनन्, त्यो हामीले पनि महसुस गरेकै कुरा हो।
हजुर।
यति हुँदा हुँदै पनि प्रहरीले चाहिँ सवारी साधनै छैन भनेर आफ्नो कर्तव्यबाट विमुक्त हुँदैन, पैदलै हिँडेर भए पनि त्यहाँ दौडेर पुगेर भए पनि त्यो कामहरू सम्पन्न गरेकै हुन्छ।
होइन, उहाँहरू बस्नु भएको छैन सर, उहाँहरू पुग्नु भएको छ, तर केही समय त ढिला हुने भयो नि।
हजुर
मैले तपाईँलाई भन्न खोजेको उहाँहरू रोकिनु भएको त छैन, त्यहीँ बस्नु भएको त छैन, उहाँहरू जाने कोसिसमा हुनुहुन्छ, तर पनि केही समय ढिला त हुन्छ नि सवारी साधन नभएपछि भन्न खोजेँ, तपाईँसँगै जोड्नु।
हजुर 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 हुन्छ, हजुर हुन्छ। त्यो त अब सवारी साधनमा जानु र पैदल हिँडेर जानुमा त धेरै फरक भइहाल्छ।
हजुर
अब सवारी साधन भयो भने टाइममा पुगिन्थ्यो। अब यदि सवारी साधन छैन नै भने पनि हाम्रो जुन जुन इकाइहरूमा सवारी साधन छैनन् त्यो ठाउँमा चाहिँ पैदलै गएर भए पनि घटनामा अब केही न केही ढिलो त हुन्छ नै, स्वाभाविक हो, त्यो त भन्नै पर्दैन।
हो।
तैपनि प्रहरी कर्मचारीहरू चाहिँ त्यो घटना घटेको ठाउँमा चाहिँ पुगेकै हुन्छन् र आफ्नो काम चाहिँ गरेकै हुन्छन्, आफ्नो ड्युटीबाट विमुख चाहिँ भएको हुँदैन।
यो कति समय लाग्छ सर तपाईँहरूले जुन निर्णय गरेर अथवा माग गरिसके पछाडि कति समय लाग्छ सर माथिबाट आउनलाई?
होइन, यो समय अब ठ्याक्कै निश्चित भन्न सकिँदैन। हामीले माग गरेको चाहिँ अलि अगाडि नै हो, पहिले गरेको हो।
हजुर
पहिले गर्दाखेरि पनि केही थान मोटरसाइकलहरू आएको थियो, त्यो मोटरसाइकलहरू हामीले विभिन्न ठाउँमा वितरण पनि गऱ्यौँ र फेरि पनि पुनः माग भएको छ। त्यो माग भएको कुराहरू चाहिँ अब ठ्याक्कै अब त्यो समय तोकेरै यो समयमा आउँछ भनेर त भन्न सकिँदैन।
हजुर।
यदि उपलब्ध भयो माथि पनि खरिदै गर्ने हो, खरिद गरेर व्यवस्था गर्दाखेरि उपलब्ध भयो भने उनीहरूले पठाउँछ, पठाइसकेपछि हामीले चाहिँ आवश्यकता अनुसार वितरण गर्छौँ।
अब यो सन्दर्भमा जोडिहाल्नुभयो सर, ठ्याक्कै भन्दाखेरि तपाईँको जुन तपाईँले नेतृत्व गरिरहेको जुन स्याङ्जा जिल्ला छ, स्याङ्जा जिल्लामा तपाईँहरूलाई आवश्यकता सवारी साधनहरू कति अपुग छ सर?
हजुर माफ गर्नु होला, यो अलिकति यो मौसमको कारणले मैले अलिक क्लियर सुनिनँ।
जुन तपाईँले अहिले स्याङ्जाको कुरा गरिरहेका छौँ, ठ्याक्कै हामीले यो सन्दर्भ जोडिरहँदाखेरि स्याङ्जामै सवारी साधनहरू अपुग भएर अथवा यति माग छ भन्ने कति छ होला सर?
हजुर होइन, अब यस्तो छ, अब प्राय जिल्लाको चाहिँ धेरै ठाउँहरूमा कच्ची नै भए पनि सडक पुगेको अवस्था छ र विशेष गरी हामीले चाहिँ यो जुन राजमार्गका इकाइहरू छन्, राजमार्गका इकाइहरू लगायत भित्री इकाइहरूमा पनि जहाँ चाहिँ सडकको सहज पहुँच छ त्यहाँको लागि चाहिँ अब गाडी नै चाहिँ माग गरेको हो।
हो हजुर हजुर
अब त्योभन्दा बाहेकको अलिकति अब अप्ठ्यारो ठाउँ जहाँ गाडीको चाहिँ सहज आवागमन चाहिँ हुन सक्दैन, बाटो भए पनि अलिक अप्ठ्यारो खालको बाटो छ, त्यस्तो ठाउँको लागि चाहिँ हामीले मोटरसाइकलहरू चाहिँ माग गरेका छौँ।
हजुर।
तर अब अहिले आइपुगेको अवस्था छैन।
मैले भन्न खोजेको कति जति सवारी साधन अपुग छ, अपर्याप्त छ होला जस्तो तपाईँहरूको रेकर्डमा छ?
अब मैले अहिले तपाईँलाई ठ्याक्कै मैले सङ्ख्या त किटान गर्न सक्दिनँ, तर हामीलाई चाहिँ अब राजमार्गकै हकमा पनि हेर्ने हो भने जस्तो गल्याङै पनि अब सवारी साधनै आवश्यक छ। त्यहाँ पहिला सवारी साधन थियो, त्यहाँ जिप नै थियो, त्यो बिचमा दुर्घटनामा परेपछि चालु अवस्थामा छैन।
हजुर हजुर
अब जस्तो गल्याङलाई पनि आवश्यक छ, उतापट्टि गएर जयपतेलाई आवश्यक छ, त्यसै गरी यहाँ बयरघारीलाई पनि आवश्यक छ। अब यता अझै आयो भने हाम्रो चाहिँ सेती दोभानलाई पनि आवश्यक छ, त्यसै गरी बिरुवालाई आवश्यक छ।
हजुर।
यो विभिन्न छन्, यस्ता थुप्रै छन्। अब इलाका प्रहरी कार्यालय स्तरमा त अहिले पनि सवारी साधनहरू छन्, जस्तो रत्नपुरमा छ इलाका प्रहरी कार्यालयमा, यता चिसापानीमा छ, अब वालिङमै पनि छ, जहाँ चाहिँ हाम्रो प्रहरी निरीक्षकले नेतृत्व गर्ने इकाइहरू छन्, त्यहाँ अहिले पनि सवारी साधन छ, जिप नै छ।
सबै क्षेत्रमा छ। हजुर हजुर हजुर। तर अपर्याप्त छ नि सर,
र हाम्रो त्योभन्दा बाहेक हजुर हजुर
मैले भन्न खोजेको तर अपर्याप्त छ नि वालिङमा पनि।
होइन, वालिङमा अब अहिलेको हकमा हामीले पर्याप्त नै मान्नुपर्छ, किनभने त्यहाँ दुईवटा जिप र मोटरसाइकल पनि छ।
क्वेसन नसुन्नु भनिरहेको छ कि उसले।
अब अलिकति सहरीकरण, बढ्दो सहरीकरण, जनघनत्वको हिसाबले त अब बाहिरको जुन ठुल्ठुला सहरहरूको चाहिँ हामीले हेर्छौँ ट्रेन्ड, त्यो हेरेर त त्यो पनि पर्याप्त होइन, तर अहिलेको लागि काम चलाउ छ भनेर मान्नुपर्छ।
हजुर, हस् सर, हामीले हाम्रा राष्ट्र सेवकहरूलाई चाँडै नै सेवा सुविधामा अथवा भनौँ न तपाईँहरू उपलब्ध गराएका सवारी साधनहरूमा जनजनको सुरक्षा गर्न, जनताको सुरक्षा गर्न पुगौँ भन्ने हिसाबले यो कुरा उठाएका हौँ। हामीलाई समय दिनुभयो धेरै, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब यो हाम्रो पनि वास्तवमा यो कुराहरू यहाँहरूले जनसमक्ष, आदरणीय जनसमुदाय समक्ष यो कुरा पुर्याउने जुन अवसर दिनुभयो, अब हजुरले यो कुरा उठान पनि गरिदिइहाल्नुभयो। कतिपय अवस्थामा चाहिँ सवारी साधनकै कारणले घटना घटेको चाहिँ अन टाइम हामी पुग्न सकिरहेको हुँदैनौँ।
हजुर,
त्यो कुरा चाहिँ यहाँहरूले जनसमुदाय समक्ष जुन पुर्याउने अवसर दिनुभयो, त्यसको लागि हामी पनि हाम्रो तर्फबाट यहाँहरूको वालिङ टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् सर, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय स्याङ्जाका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक राजकुमार लम्साल। हामीसँग स्याङ्जा जिल्लाको जुन पछिल्लो अपडेट छ, सवारी साधनका कारण भनेको समयमा चाँडै पुग्न नसक्ने अवस्था पनि छ अथवा सवारी साधन नभएकै कारण धेरै कामहरू रोकिने अवस्था छ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। भने आजको लागि अर्को विषयतर्फ लाग्न चाहन्छु। हामीले वालिङ नगरपालिकाको कुराहरू धेरै गरिरहेका छौँ। वालिङ नगरपालिका अहिले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा नै एउटा परिचित हुने अवस्थामा छ र आफूलाई परिचित गराउँदै अगाडि बढिरहेको छ। यही अवसरमा वालिङ नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र रहेका बजारहरूमा व्यवस्थित ट्राफिक नियम अथवा व्यवस्थित सवारी साधनलाई पार्किङ गर्ने एउटा नियम लागू गरेको छ। आजैबाट र भोलिबाट त्यसलाई कार्यान्वयन गर्दैछ। आजबाट ट्राफिकहरू जुन सवारी साधनहरू छन् त्यसलाई व्यवस्थित गरेको छ। अहिलेको लागि यो रिपोर्ट हेर्नुहोस् र अब कसरी अगाडि बढ्छ र आगामी दिनहरूमा के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट।
स्याङ्जाको वालिङ नगरपालिकाले वालिङ मोडमा रहेको बजार क्षेत्रमा रहेका घर अगाडिको सडकमा सवारी साधन पार्किङ निषेध गरेको छ। यातायात व्यवस्थापनको लागि वालिङ नगरपालिकाले माघ 9 गतेको निर्णय अनुसार वालिङ नगरपालिकाको वडा नम्बर 8 मा रहेको बजार क्षेत्र वालिङ मोडमा हुने अव्यवस्थित सवारी साधन पार्किङलाई व्यवस्थित बनाउन शुक्रबारबाट सुरु गरेको हो। मोडमा व्यापार व्यवसाय गर्नेहरूको घर अगाडि गरिने अव्यवस्थित सवारी साधन पार्किङलाई हटाएर सुन्दर र सफा नगर बनाउने उद्देश्यले वालिङ नगरपालिकाले जिल्ला ट्राफिक कार्यालय स्याङ्जालाई जिम्मेवारी दिएको थियो। त्यही जिम्मेवारी र निर्देशनलाई पूरा गर्दै आज ट्राफिक प्रहरीले बाटोमा पार्क गरेका सबै सवारी साधन हटाएको छ। बाटोमा सवारी साधन पार्किङ गरेर पैदल यात्रीहरूलाई समेत हिँडडुल गर्न समस्या परेको थियो। शनिबारदेखि लागू गर्ने गरी ट्राफिकले शुक्रबारबाटै सडकमा पार्किङ गरेका सबै सवारी साधन हटाएको छ। वालिङ नगरपालिकाका प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीले आफूहरू वालिङ नगरपालिकालाई स्मार्ट सिटी निर्माण गर्नका लागि परिरहेको बताउँदै स्मार्ट सिटी बन्न धेरै कुराहरू भए पनि ट्राफिक नियम पालना गराउँदै यसलाई व्यवस्थित गरेर सुरुवात गरेको बताएका छन्। सुवेदीले हामीले जनचेतना भित्र कानुनी अनुशासन बारे सिकाउँदैछौँ। कानुनी अनुशासन पालना नगरेको हुँदा अव्यवस्थित सहर र विभिन्न दुर्घटना हुने गरेको छ। त्यसको लागि तोकिएको ठाउँमा सवारी साधन पार्क गर्न अनुरोध समेत गरेका छन्। उहाँले निषेधित गरेका ठाउँहरूमा सवारी साधन पार्किङ गरेमा कारवाही गर्ने बताए।
म्यान पावर जनशक्ति गतिशील भएन भने, अनुशासित र मर्यादित भएन भने त्यो संस्था धराशायी हुन्छ। त्यसै हिसाबले कुरा गर्दाखेरि सम्पूर्ण क्षेत्र, पेसा र व्यवसायमा रहेका सम्पूर्ण आम नागरिकहरूले एउटा चाहिँ आफूले स्वयंमा अनुशासित हुनुपर्दछ। र यो अनुशासन भन्ने विषय र हामीले यसरी जनचेतना फैलाइरहन पर्ने, भनिरहन पर्ने विषय पनि होइन। सेल्फमै अनुशासनमा मैले धेरै कुरा नगरिकन यो डिसिप्लिनभित्र दुईटा कुराहरू, एउटा चाहिँ कानुनी अनुशासन। नेपालमा, देशमा अथवा स्थानीय तहमा प्रचलित कानुनहरू जे जति छन्, कानुन कार्यविधिले यो यो गर्न हुन्छ र हुँदैन भनेर तोकिसकेपछि त्यसको पालना गर्नु एउटा हाम्रो कानुनी बाध्यता र कानुनी अनुशासनभित्र पर्दछ। र हामीले सामान्यतया त्यस्ता कानुनी अनुशासनहरू पालन नगरेको कारणले हामी जथाभावी पार्किङ गरेको र विभिन्न ठाउँबाट चाहिँ तोकिएको ठाउँभन्दा बाहिरबाट क्रस गरेको विभिन्न यस्ता खालका कारणहरूले गर्दा दिन प्रतिदिन हाम्रो चाहिँ दुर्घटनाहरू बढिरहेका छन् र ठुलो जनधनको क्षति भइरहेको छ। त्यसको न्यूनीकरण गर्नको लागि हामी अनुशासित र मर्यादित हुनु पर्यो। त्यसको लागि जहाँ तोकिएको पार्किङ स्थलमा पार्किङ गर्नु पर्यो, जहाँबाट क्रस गर्नुपर्ने हो त्यहाँबाट क्रस गर्नु पर्यो र मान्छेले क्रस गर्नुपर्ने जेब्रा क्रस र चाप नभएको ठाउँबाट गर्नु पर्यो। त्यस्ता खालका कुराहरूलाई हामीले विशेष गरेर जोड दिन लागिरहेका छौँ। र अब हामी यो वालिङ नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालयको चाहिँ संयोजकत्वमा यो नजिकै आइरहेको महोत्सवलाई समेत मध्यनजर राखेर भोलिबाट नै हामीले तोकिएको विभिन्न ठाउँमा नो पार्किङका चाहिँ यहाँ बोर्डहरू लगाउनेछन् र त्यो लगाइसकेपछि र हामीले त्यहाँ चाहिँ कसैले राख्यो भने त्यहाँ हामीले त्यो लक गर्ने सम्मको चाहिँ उसमा हामी गइरहेका छौँ।
हामीले वालिङ नगरपालिकाको निर्देशन अनुसार ट्राफिकले हटाएको सवारी साधन तथा स्वच्छ र सफा नगरपालिका बनाउने अभियानमा व्यवसाय र जनताको भनाइ के छ त भनेर सोधेका थियौँ।
यहाँ पार्क गर्न पाउनुहुन्न अरे, के भन्नु तपाईँलाई के लाग्छ?
हजुर। अब के लाग्ने, हामीलाई त के थिएन होइन। मेन कुरा त अब बिचरा यहाँ होटलहरूलाई मौका पर्ने भयो नि त। अब पसलहरूले त अब 1 मिनट 2 मिनट गाडी रोक्दैन जा भन्ला, यहाँ खाना खानेहरूलाई त अब 2-3 मिनटमा त हुन्न नि त, लाग्छ नि आधा घन्टा लाग्छ नि त खाना खान।
हजुर, तपाईँको सहमति छ कि छैन? हजुर
त आधा घन्टासम्म कहाँ राख्ने त्यसले? बगरमा गएर राखेर त म खाना खान त आउन्न पक्कै।
हजुर,
भनेपछि म त जहाँ पार्किङ पाउँछु त्यहीँ गएर खाने हो। भनेपछि यहाँको त व्यापार त गयो नि, यो व्यापारको लागि कसले हेरिदिने त्यो कुरा हो नि त खास त। म त एउटा कस्टमर।
यहाँ धेरै दाइहरू हुनुहुन्छ, तपाईँलाई के लाग्छ दाइ, यो जुन अहिले जुन नगरले जुन यो सञ्चालन गरिरहेको छ पार्किङ व्यवस्थित गर्नलाई, तपाईँलाई राम्रो लागेको छ कि अथवा तपाईँको साथ सहयोग कतिको छ?
यो बाल्कनी क्याफे मेरो हो।
हजुर
बाटो वाइड हुनुपर्छ, त्यो मेरो मान्यता हो।
हजुर हजुर
तर जबसम्म बाटो वाइड हुँदैन, मेरो होटल हो, खाना खान आउने मान्छेले यहाँ एकछिन बिसाएर खाना खान पाउनु पऱ्यो नि त, नत्र हाम्रो व्यवसाय, हामीले त ट्याक्स तिरेछ नि त, हामीले त यो होइन व्यवसायको त म त छैन।
हजुर हजुर, मतलब तपाईँ यसमा सहमति हुनुहुन्न?
बाटो वाइड हुनुपर्छ, त्यसमा म एकदम फुल्ली सपोर्ट होइन।
हजुर
हुन त मेरो घर होइन, त्यही भएर बोल्यो भन्ला, तर यो हाम्रो नेपाल कानुनले नै होइन बाटो अब कति फुट तोकेको छ त्यो हुनुपर्छ।
हजुर, तर कानुनले भन्छ यो राजमार्ग कसैको पनि होइन भन्ने गुनासो नगरहरूले गर्नुभएको छ।
त्यो मलाई त्यति कानुनको त्यति साह्रो त थाहा छैन होइन, तर अब यति फुट यति फुट भन्ने गर्छन् होइन, त्यो चाहिँ अब कायम हुनुपर्छ भनी त्यो हुनुपर्छ, त्यो मेरो मान्यता हो, त्यसमा मेरो सपोर्ट छ।
नगर गुनासो त छ नि। हो
तर अहिले जबसम्म यो बाटो फाल्दैन त मेरो दैलोमा मेरो पाहुनाले त रोक्न पाउनु पऱ्यो नि त होइन। अब भोलि अब गाडी त यहाँ रोक्दैन, बाइक पनि रोक्न पाएन भने या मैले मेरो पसल गरेको त केही सार्थ भएन नि त होइन। त्यसकारण।
वालिङलाई देशकै नमुना नगरको रूपमा चिनाउन लागि परेको वालिङ नगरपालिकाले चालेको यो अभियान कति दिन टिक्छ त भनेर जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका ट्राफिक प्रमुख रेशमबहादुर राणाभाटलाई सोधेका थियौँ।
यो कति दिन टिक्ला भन्दा पनि यो सबैभन्दा यहीँको नागरिकको लागि हो, यहाँको नागरिकले कति दिन टिकाउने भन्ने कुरा हो।
हजुर
यो वालिङ बजारलाई स्वच्छ र सुन्दर बनाउने भन्ने कुरो यहीँको बासिन्दाको ठुलो किसिमको then भएको हुनाले त्यो टिकाउने होइन, टिक्ने हो, सबैले टिकाउने हो।
हजुर,
यहाँको जनसहयोग र यहाँको चाहिँ जनप्रतिनिधि, यहाँको चाहिँ नागरिक, यहाँको व्यवसायी, यहाँको सम्पूर्ण नागरिकहरूको सहयोगले नै यसलाई राम्रो सुन्दर बनाएर धेरै लामो समय टिकाउने हो।
राणाभाटले भोलिबाट वालिङ नगरपालिकालाई सुन्दर बनाउन लागि पर्ने बताउँदै अब आफ्नो सवारी साधनको पार्किङ आफै गर्ने र सुरक्षा पनि आफै गर्नुपर्ने बताउनु भएको छ। राणाभाटले भोलिबाट कोही कसैले पनि सडकमा कुनै पनि सवारी साधन पार्क नगर्न अनुरोध गर्दछु। यदि कोही कसैले पार्क गरेमा हामी सम्झाउँछौँ, यदि सम्झाउँदा पनि नमानेमा हामीलाई वालिङ नगरपालिकाले चेन लक प्रदान गरेको छ, त्यही चेन लक लगाउने र कारवाही गर्ने बताएका छन्। उनले 500 देखि 1500 सम्म जरिमाना हुने समेत बताए। उनले बाटोमा निर्माण कार्यका सामान नराख्न र त्यसलाई हटाउन आग्रह समेत गरेका छन्। हामीले स्थानीयवासीले व्यवस्थित पार्किङ नहुँदा यसरी सवारी साधन हटाउनुमा गुनासो गरेका छन् भनेर वालिङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कमल सुवेदीलाई सोधेका थियौँ।
यहाँहरूलाई यो सुन्दर नगर वालिङलाई हराभरा बनाउनका लागि यहाँहरूको सबै सम्पूर्ण वालिङवासीको दायित्व हो। यसका लागि यातायातको व्यवस्थापन, फोहोर मैला व्यवस्थापनदेखि लिएर सम्पूर्ण यो व्यवस्थापनका लागि यहाँहरूको सबैभन्दा ठुलो दायित्व हो। यहाँहरूले जति गर्नुहुन्छ त्यति नै नगरपालिका सभ्य बन्ने हो। हामी जनप्रतिनिधिहरू एउटा माध्यम मात्रै हो, गर्ने यहाँहरूले हो, या साथ दिने हामीले हो। त्यसैले यहाँहरूको सहयोग, यहाँहरूको राय सल्लाह सुझाव हामीमा यथावत रहिरहनेछ र गरिराख्नेछौँ। र यो यातायात व्यवस्थापनका लागि यो आउँदो महोत्सवलाई मध्यनजर गरेर हामीले यता केदारनाथ मन्दिर, यता जैसी पन्ध्रदेखि उता यो व्यवस्थापनका लागि म्यानेज गर्नेछौँ। यो बिचको संवेदनशील क्षेत्रमा यहाँहरूले यातायातका साधनहरू धेरै बेर नराखिदिन हुन अनुरोध गर्दछौँ हामी।
तपाईँहरूले गरेको निर्णय महोत्सव अवधिलाई मात्रै हो कि यो सधैँभरिलाई हुन्छ?
यो निर्णय सधैँभरिको लागि एकपटक दायाँ एकपटक बायाँ गराउने, पछि गएर यो बिच बजारमा यो वालिङ चोकमा यहाँ राख्नु मिल्दैन, यसलाई यहाँ राख्ने नै होइन। यहाँ जनचाप बढी हुन्छ, दिन प्रतिदिन बढिराखेको छ। त्यसले गर्दाखेरि यो संवेदनशील क्षेत्रभित्र पार्किङ नगरिदिनु होला। योभन्दा दायाँ बायाँ ठाउँ हेरेर, उचित ठाउँ हेरेर यहाँहरूको राय सल्लाह सुझाव अनुसार कहाँ उपयुक्त हुन्छ त्यो ठाउँ हामी खोजेर त्यसलाई लिजमा लिएर हुन्छ या कसरी हुन्छ हामी व्यवस्थापन गर्न लाग्नेछौँ।
सहरलाई सुन्दर बनाउन शनिबारदेखि बाटोमा कुनै पनि मोटरसाइकल, ठेला, रिक्सा, अटो, जीप, बस केही पनि नरोक्न ट्राफिकले आग्रह गरेको छ। पहिला सवारी साधनले अव्यवस्थित देखाएको यो ठाउँ अहिले खुल्ला अनि सफा र सुन्दर देखिएको छ। यो हेर्नुहोस्। ट्राफिकले वालिङ मोडमा रहेका बजार वरिपरि पार्किङ निषेधित बोर्डहरू समेत लगाएको छ।
दर्शक महानुभावहरू, गरे के हुँदैन, गर्न खोज्यो भने इच्छा शक्ति भयो भने हरेक कुराहरू गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो पनि हो। आजको दिनमा जुन जिल्ला ट्राफिक कार्यालय स्याङ्जाले जुन काम गरेको छ त्यसलाई मनोयोग्य छ। वालिङ नगरपालिकाको निर्देशनमा उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यो काम एकदम राम्रो छ। व्यवस्थित सहर, व्यवस्थित सडक बनाउनुपर्छ, त्यसमा हाम्रो पनि साथ सहयोग छ। तर त्यसलाई कसरी अझ जनधनमा अथवा जनतामा मर्का नपर्ने गरी गराउनुपर्छ भन्ने कुरामा सोच्नु पनि आवश्यकता छ। केही जनगुनासोहरू त्यस्तो पनि आएको छ। अहिलेको लागि यसै विषयमा कुराकानी गर्नुको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका प्रमुख रेशम बहादुर राणाबाद। रेशमजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
सर, केही समय अगाडि तपाईँहरूले जुन काम गर्नुभएको छ, वालिङ नगरपालिकाले जुन भनेर तपाईँहरूलाई निर्देशन दिएको छ त्यही अनुसार तपाईँहरूले काम गर्नुभएको छ ट्राफिक व्यवस्थापनको कुरामा। यो व्यवस्थापन तपाईँहरूले गरिरहनु भएको छ, अहिले के छ सर, के कसरी यसलाई सधैँको लागि अगाडि बढाइरहने सोचमा हुनुहुन्छ तपाईँ? हेलो,
सर्वप्रथम त हजुरलाई धन्यवाद, यो वालिङ टेलिभिजनलाई विशेष धन्यवाद।
हजुर सर,
यो टेलिफोन मार्फत स्याङ्जावासीलाई एउटा ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण लगायतका सम्पूर्ण कुराहरू मैले आज राख्न पाउने जुन अवसर मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
हजुर।
तपाईँले जुन अहिले सोधिरहेको प्रश्न मैले स्पष्ट रूपमा पाइरहेको छैन।
अब जुन यसलाई निरन्तरता दिइरहनुको लागि तपाईँहरूले के गर्ने सोचमा हुनुहुन्छ, कसरी लैजाने सोचमा हुनुहुन्छ? जुन आजबाट तपाईँहरूले खाली गर्नु भएको छ, भोलिबाट कार्यान्वयन हुँदैछ, नगरपालिकाले पनि भोलिबाट कार्यान्वयन गराउने कारवाही गर्ने भनेको छ, मैले त्यस विषयमा सोधेको
अलिकति तपाईँको टेलिफोन ठ्याक्कै रिसिभर ठ्याक्कै उसो लाएर बोल्नुहोस् त प्लिज।
सर, सुनिरहनु भएको छ?
हो, अहिले बल्ल सुनेको छु मैले।
जुन तपाईँहरूले आज एकदम राम्रो काम गरिरहनु भएको छ, भोलिबाट कार्यान्वयन नै हुँदैछ, त्यसलाई अब यसलाई निरन्तरता दिइरहनुको लागि के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भनेर सोधिरहेको छु।
ठिक छ। जुन आज हामीले स्याङ्जाको पुतली वालिङ नगरपालिकाको जुन भकुन्डे मोड वालिङ मोडमा जुन किसिमको कामहरू आज हामीले गऱ्यौँ, यसलाई निरन्तर दिनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा सर्वप्रथम त वालिङ नगरपालिकावासीले नै यो सबभन्दा पहिला हामीप्रति सहयोगको भावना हुनुपर्छ।
हजुर हजुर
हामीले जुन अहिले स्याङ्जाको वालिङ नगरपालिकाले जुन एउटा स्मार्ट पिङ्क सिटी सहर जुन अहिले सहरमुक्त, अहिले त्यो फोहोर मुक्त घोषणा गर्ने र यसलाई स्मार्ट पिङ्क सिटी चाहिँ घोषणा गरेर त्यहाँको चाहिँ जनता र त्यहाँको बजारलाई एउटा नमुना स्तर बनाउने भनेर जुन किसिमको घोषणा गरेको छ, त्यसैको अनुभवको आधारमा हामीले पनि अहिले नगरपालिका र ट्राफिक प्रहरी र प्रत्येक वडाहरूको संयोजकत्वमा एउटा सामान्य मिटिङ, अस्ति मिटिङ भएर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर अहिले सर्वप्रथम सडकमा जथाभावी सवारी साधनहरू रोक्ने, लामो समयमा सवारी साधन रोक्ने, ठेला गाडा सडकमै राख्ने, आफ्नो घरमा अगाडि चाहिँ सवारी साधनहरू तिरपालले ढाकेर धेरै लामो समयसम्म रोकिराख्ने, त्यस्ता सवारी साधनले गर्दा सवारी आगमन बाधा परेको छ र सडकमा फोहोरहरू बढी चाहिँ भएर व्यवस्थापनमा कठिनाइ भएको छ र यसले गर्दाखेरि जतिखेर पनि दुर्घटना हुनसक्छ र त्यहाँ आम नागरिकको जीव ज्यान जान सक्छ भन्ने उद्देश्यका साथ हामीले यो कामलाई आज एउटा जुन सडकमा भएका सवारी साधनहरू हटाउने हामीले आज जुन किसिमको कामहरू गऱ्यौँ, त्यो काममा हामीले होइन, त्यहाँका जुन किसिमको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको निकै उत्साहित देखेँ मैले आज।
हजुर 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 हजुर
यो ट्राफिक प्रहरीले गरेको काम राम्रो हो, यो कामलाई निरन्तर दिनुपर्छ, यसमा तपाईँले गरेको काममा हामी साथ दिन्छौँ भनेर जुन उहाँहरूले जुन किसिमको उत्साह गर्नुभयो त्यसको लागि मैले एकदम हृदयबाट उहाँलाई विशेष धन्यवाद दिन्छु।
हजुर
र हामीले गर्ने होइन, सहर बनाउने भनेको आम नागरिक त्यहीँको बासिन्दाले गर्ने हो, त्यहीँको व्यवसायले गर्ने हो, त्यहीँको यातायात प्रतिनिधिहरूले गर्ने हो, त्यहीँको राजनीतिक दलले गर्ने हो, त्यहीँको चाहिँ विद्यार्थी, त्यहीँका शिक्षक, त्यहीँका सबै नागरिकले गर्ने हो। हामीले त केवल एउटा बाटो देखाउने हो, एउटा कानुनको परिधि र कानुनमा जे उल्लेख छ त्यो किसिमको नगर्नु भनेर देखाउने हो।
हजुर
यसलाई निरन्तर दिनको लागि हामी सदैव सक्रिय हुन्छौँ।
हजुर।
हामीले जाने बुझेका कुराहरू जनताको माझमा सबैलाई ब्रिफिङ गर्छौँ, भन्छौँ। जनसहयोगबाट हामीले यसलाई अझै निरन्तर दिएर अझै दुरुस्त, अझै राम्रो, अझै सुन्दरमय बनाउने काममा हामी लाग्छौँ।
अन्य वालिङको अन्य कुनै क्षेत्रहरूमा पनि अझै पनि व्यवस्थित गर्ने तपाईँहरूले जुन निर्णय भएको छ कि के छ? अस्ति मिटिङको कुरा गर्दै हुनुहुन्थ्यो,
मैले हजुरको यो टेलिफोन रिसिभर चाहिँ एकदम कानमा राखेर भन्नुहोस् त हजुरले।
जुन अस्ति तपाईँले मिटिङहरू गर्नुभएको थियो, अन्य क्षेत्रमा पनि यस्तै ट्राफिक व्यवस्थापन गर्ने कुराहरू छ कि छैन भनेर मैले सोधेको छु। हेलो,
मैले हजुरको प्रश्न केही बुझ्नै सकिनँ क्या, प्लिज।
ठिक छ सर। अन्य ट्राफिक व्यवस्थापनहरूलाई कसरी अगाडि लैजानुहुन्छ पुरा स्याङ्जा जिल्लाभरिको यो सन्दर्भमा छोटकरीमा
ठिक छ। अन्य ट्राफिक व्यवस्थापनको हकमा अब अन्य ट्राफिक व्यवस्था आज त भकुण्डेको के अरे वालिङ मोडको मात्रै कुराहरू आएको छ।
अवस्था? हेलो
अब यसलाई भकुण्डे मोड छ, भित्रपट्टि साना साना सडकहरू पनि छन्, त्यो सडकमा पनि दोहोरो पार्किङ धेरै कुराहरू आएछ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका प्रमुख। हजुर
अब सबैले अहिले आज गरेको कामको जुन किसिमको प्रोत्साहन, एउटा प्रोत्साहन दिएर मलाई के भएछ भने सबै ठाउँमा तपाईँले हेरिदिनु पर्यो, सबै ठाउँ यस्ता बोर्डहरू ल्याएर राखिदिनु पर्यो र तपाईँहरू आफै आएर सक्रिय भएर यहाँ चाहिँ काम गरिदिनु पर्यो भन्ने कुराहरू आएको छ। यसलाई म तपाईँहरूकै सहयोगले, तपाईँहरूकै सहायताले अब भोलि त 4 जना बिदा नै भयो भने शनिबार र पर्सि आइतबारदेखि नै म त्यहाँ आउँछु।
हजुर
सबैसँग मिलेर, सबैसँग हातेमालो गरेर उहाँहरूसँग नै उहाँहरूलाई नै अगाडि सारेर मैले वालिङ नगरपालिकालाई एउटा नमुना ट्राफिक व्यवस्थापन र सवारी व्यवस्थापनको एउटा नमुना रूपमा बनाउने भन्ने मैले जुन किसिमको एउटा लक्ष्य लिएर त्यहाँ आएको छु।
हजुर।
सबैले त्यो मैले भन्दा पनि त्यहीँको बासिन्दाको सहायताले मैले यो सहरलाई एउटा नमुना रूपमा चाहिँ बनाउने मैले प्रयास गर्छु मैले।
हस् सर, हामीले यहाँहरूलाई जुन कुराहरू गर्नुभयो त्यसलाई सबै जनताहरूले लागू गरून् भन्ने हामी यहाँबाट पनि भन्दछौँ र हाम्रो साथ सहयोग रहनेछ भन्दै यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you, thank you. मैले राम्रो रिसिभर सुनिनँ, सबै नागरिकले यो कुरो सुनिरहनु भएको होला।
हजुर,
उहाँहरूले आफैलाई यो जुन किसिमको मैले भावनात्मक कुराहरू भनेको छु सबैले सुनिरहनु भएको होला। सहयोगको अपेक्षा राखेको छु। धन्यवाद।
हस् सर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक कार्यालय स्याङ्जाका प्रमुख रेशम बहादुर राणाबाद। केही समस्या टेलिफोनमा आएको समस्याले गर्दा पनि राम्रोसँग कुराकानी हुन सकेन, तर पनि उहाँले जे कुराहरू भन्नुभएको छ त्यो एकदम मनोयोग्य छ र स्याङ्जा जिल्लाको वालिङ नगरपालिकालाई स्मार्ट बनाउनु हाम्रो कर्तव्य हो, हामी सबैको कर्तव्य हो र देशलाई नै एउटा स्मार्ट रूपमा अगाडि बढाउनु हाम्रो सबैको दायित्व हुनेछ। त्यसकारण सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने उहाँको कुरालाई मनन गर्दै अहिलेको लागि भने पालो भएको छ छोटो विश्रामको। तपाईँहरू वालिङ टेलिभिजन एचडीबाट हेर्दै हुनुहुन्छ कार्यक्रम पर्दाफास, हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ। अहिलेको लागि भने यो छोटो विश्राम लिन्छौँ र पुनः उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
बलियो भूगर्भ सिमेन्ट, बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 17औं भागमा। यो छोटो विश्राम पछाडि हामी तपाईँहरूसँग छौँ वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफासमा र हामीसँग तपाईँहरू जोडिन चाहनुहुन्छ भने 063 440 069 को बाटो भएर हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँका गाउँ ठाउँ र वरिपरि रहेका कुनै त्यस्ता राम्रा कामहरू छन्, गतिविधिहरू छन्, कुनै त्यस्ता अन्य घटनाका गतिविधिहरू छन् भने पनि हामीलाई सम्पर्क गरेर प्रत्यक्ष लाइभमा कुराकानी गर्न सक्नुहुनेछ र हाम्रो स्टुडियो अवधि पछाडि पनि तपाईँले फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम तपाईँहरूको गाउँठाउँमा कस्तो देखिएको छ, जस्तो देखिएको छ, जस्तो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै, यदि तपाईँहरूका गाउँठाउँमा कुनै त्यस्ता अनियमितताहरू भइरहेका त छैनन्, कुनै त्यस्ता घटनाहरू घटिरहेका त छैनन्, हुनपर्ने कामहरू समयमै भइदिएका त छैनन्, सरकारी कर्मचारीहरूले समयमै काम नगरिदिँदा कुनै आपत्तिजनकका भइरहेको त छैन, छोटो समयमा हुने कामहरू लामो समयमा भएको त छैन, तर यस्तो भएको छ भने चुप नबस्नुहोला। आफ्नो ठाउँमा आफूले आवाज नउठाए कसले उठाउने, हामीले नगरे कसले गर्ने हो? यसको लागि आवाजविहीनहरूको आवाज बनेर हामी हरेक शुक्रबार साँझ 8 बजे आउनेछौँ। हामीलाई फोन मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। म फेरि नम्बर दोहोऱ्याउन चाहन्छु, 063 440 069 को बाटो भएर भन्दै आजको लागि अर्को विषयवस्तुतर्फ लाग्नेछौँ। हामीले भर्खरै मात्र अघिल्लो एपिसोडमा वालिङ नगरपालिका स्मार्ट बन्दै गरेको र वालिङ नगरपालिकाले गरेको राम्रो कामको विषयमा देखायौँ। ट्राफिक व्यवस्थापन एकदमै राम्रो विषय हो जसलाई हाम्रो साथ, सहयोग र सपोर्ट पनि छ। तर वालिङ नगरपालिकाभित्रै केही त्यस्ता ठाउँहरू छन् जसले स्मार्ट सिटी बन्दै गरेको स्मार्ट सिटीलाई कतै रोक्ने त होइन भन्ने जस्ता प्रश्नवाचक चिन्हका कुनै त्यस्ता गतिविधिहरू छन्। हामी त्यसै गतिविधिलाई गत हप्ता पनि तपाईँहरूको माझमा बताएका थियौँ। हामीले नेपाल सरकारको जुन प्रशासनिक कार्यालयहरू छन् तिनै अगाडिकालाई बढी फोकस गरेका छौँ। त्यहीँ अगाडि हेर्दै जाने हो भने अहिले राति कति करिब 8-9 बजे हिँड्न सकिँदैन, साँझ परे पछाडि टर्च लाइट बाल्नुपर्ने अवस्था हुन्छ। वालिङ झिलिमिली सहर हो, सिटी हो, यसलाई विश्व सामु चिनाउने तपाईँ हाम्रो कर्तव्य हो। तर यिनै ससाना कुराहरूले हामीले मात्र नभएर बाहिरबाट आउने पर्यटकहरूलाई पनि अप्ठ्यारो पारेको छ भन्दै आजको लागि यो खास रिपोर्ट हेर्नुहोस् र किन त ती सम्बन्धित निकायहरूका घर अगाडि अथवा ती एरियाभित्र लाइटहरू हुन सकेनन् भनेर सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट हेरौँ।
वालिङ नगरपालिकाले यति बेला आफूलाई स्मार्ट सिटीको रूपमा विश्व सामु परिचित गराउँदैछ, तर यहाँका केही ससाना कुराले नगरलाई स्मार्ट सिटी हुनबाट रोकिरहेको त छैन। यसको ज्वलन्त उदाहरण वालिङ नगरपालिकाभित्र रहेको मुख्य बजारमा वालिङमा रातिमा बिजुली बत्ती नबालिनु पनि हो। तपाईँ साँझ परेपछि यदि कहीँ कतै वालिङ बजार निस्किँदै हुनुहुन्छ र टर्च लाइट नलिई हिँड्दै हुनुहुन्छ भने यो तपाईँ एक पाइला पनि हिँड्न सक्नुहुने छैन। टाढाबाट वालिङ जति सुन्दर देखिन्छ त्यति नै दुखद पक्ष छ यहाँभित्र। स्थानीय सरकार आएको पनि करिब 2 वर्ष भयो। स्थानीय स्तरमा गर्नुपर्ने कामहरू पनि भइरहेको नगरपालिकाले बताउँछ। वालिङ नगरपालिकाले विभिन्न महत्त्वपूर्ण कामहरू पनि गरिरहेको छ, तर यहाँका अन्य सरकारी निकाय अगाडि सर्वसाधारणको घर वरिपरि लगायत अन्य सार्वजनिक ठाउँहरूमा बिजुली बत्ती नहुँदा अहिले बाहिर हिँड्दा पनि निकै समस्या परेको देखिन्छ। वालिङ यति बेला अन्तर्राष्ट्रिय रूपमा परिचित छ। यहाँ विश्वका धेरै मानिसहरू घुम्नको लागि आउने गर्दछन्। उनीहरू दिउँसोमा आएर घुमेर वालिङको जति चर्चा पाउँछन् त्यति नै विडम्बना रातिमा पाउँछन्। हरेक मानिस साँझमा हिँड्नु परेमा मोबाइलको लाइट या टर्च लाइट नै बालेर हिँड्नु पर्ने अवस्था छ। पछिल्लो समय वालिङ लगायत आसपासका क्षेत्रमा चोरीको केस पनि धेरै आउने गरेको छ। यसको मुख्य कारण घरभित्र सीसीटीभी राखे पनि रातिमा लाइट नबाल्नु हो। लाइट भएन भने हरेक ठाउँमा जसले जे काम गर्न सहजै सक्छ। अन्य ठाउँको त के कुरा गर्नु, इलाका प्रशासन कार्यालय वालिङ, मालपोत कार्यालय वालिङ, नापी कार्यालय वालिङ लगायतका महत्त्वपूर्ण प्रशासनिक कार्यालयहरू रहेको ठाउँमा पनि एउटा पनि लाइट छैन। तपाईहरूले देखिरहेको यो भिडियो इलाका प्रशासन कार्यालय अगाडिको हो। यस्तै अवस्था चारैतर्फ भएपछि नगरपालिकाले मात्र स्मार्ट सिटी बनाउँछु भनेर नहुने रहेछ भन्ने गतिलो उदाहरण हो यो। हुन त स्मार्ट सिटी बन्नु राम्रो कुरा हो। स्मार्ट सिटीको प्रमुख आधार सूचना, सञ्चार र प्रविधि नै हुन्। यी तीन प्रमुख तत्त्वको उचित प्रयोग गरेर सहरलाई सुविधा सम्पन्न बनाउनु स्मार्ट सिटीको प्रमुख अवधारणा हो।
सूचना सञ्चार र प्रविधिको अधिकतम प्रयोग गरेर सहरको अर्थव्यवस्था, वातावरण, यातायात र प्रशासन चुस्त दुरुस्त नबनाइदासम्म कुनै सहर स्मार्ट बन्दैन। स्मार्ट सिटीका लागि 24 घण्टा खानेपानी, सफा सहर, बिरामी हुँदा उपचार गर्न अस्पताल, उच्च शिक्षा, स्वच्छ हावा, पक्की बाटो, बिजुली, ढल निकास, सार्वजनिक यातायात, प्रशस्त बाल तथा वृद्ध मैत्री खुला क्षेत्र र संरचना हुनु अनिवार्य छ। स्मार्ट सिटीलाई सहरका हर नागरिकको जीवनस्तर पहिलेभन्दा माथि उठाउने अवधारणा मानिन्छ। तर वालिङ नगरपालिकाभित्र साँझ परेपछि टर्च लाइट बाल्दै हिँड्नुले के साँच्चीकै स्मार्ट वालिङ बन्न सहयोग पुग्ला त? यसलाई सम्बन्धित निकायले ध्यान दिएर सोचोस्। हामीले साना कुराबाट पनि स्मार्ट सिटी बन्न रोकिन नपरोस् भनेर नै यो विषय उठान गरेका हौँ।
हो दर्शक महानुभावहरू, हामीले साना कुराबाट पनि स्मार्ट सिटी बन्न नरोकियोस् भनेर नै यो कुरा उठाएका हौँ। नगरपालिकाभित्र धेरै ठाउँहरू छन् जहाँ साँझ परे पछाडि टर्च लाइट बालेर हिँड्नुपर्ने हुन्छ, तर कतिपय ठाउँमा लाइटहरू राख्न सकिन्छ, लाइटहरू पनि छन् तर ती लाइटहरू बलेका छैनन्। नबले पछाडि कसको के लाग्छ? हामीले यस्तै साना चिजबाट नगरलाई क्रूप हुनुबाट बचाउँ भनेर नै हामीले यो आवाज उठाएका हौँ र सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। यसै सन्दर्भमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ यसै विषयमा कुराकानी गर्नको लागि वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। दिलीपजी, स्वागत छ कार्यक्रम पर्दाफासमा यहाँलाई।
हस्, धन्यवाद।
मेयर साहब, हामीले तपाईँलाई बारम्बार दुःख दिन्छौँ। नगरपालिकाको भर्खरै पनि हामीले ट्राफिक व्यवस्थापनबारे एउटा रिपोर्ट बजाएका थियौँ, जुन तपाईँहरूले आफ्नै निर्णयमा राम्रो काम पनि गर्दै हुनुहुन्छ। यसरी अगाडि बढ्दै गरेको र विश्व सामु चिन्दै गरेको नगरपालिकालाई कुनै कुनै पक्षमा भनौँ रोकिने त होइन अथवा त्यो संरचनालाई अगाडि बढ्न रोकिने अथवा नदिने त होइन भन्ने विषयमा हामीले यो लाइटको विषय उठाएका थियौँ। तपाईँलाई केही समय अगाडि मात्रै जानकारी दिएका थियौँ। अहिले हेर्ने हो भने प्रशासन अगाडिहरू अथवा घरबाट बाहिर निक्लिँदा पनि अँधेरो छ सर, यस्तो किन होला सर?
अब यो हामीले जुन स्ट्रिट ल्याम्पको कुरा गर्नुभयो होला होइन?
हजुर
हजुर, स्ट्रिट ल्याम्पको बारेमा हामीले यो बुटोल पावर कम्पनीसित कुरा अगाडि बढाएका छौँ।
हजुर।
हामीले प्रत्येक पोलमा बिजुली चाहिँ के अरे बत्ती बाल्ने हामीले कार्यक्रम छ।
हजुर।
अनि यसमा हामीले अहिले ढिलो हुनाको कारण यो हामीले गएको वर्ष नै हामीले बजेट छुट्याएका थियौँ।
हजुर।
यो काम चाहिँ कार्यान्वयन चाहिँ हामीले यो कसलाई जिम्मा दिने भन्ने हिसाबले रहेको थियो। यसलाई किनभने सस्टेन हुनको लागि त्यही टोलवासीहरूलाई नै जिम्मा दिने कि क्लबलाई दिने कि आमा समूहलाई दिने कि भन्ने थियो।
हजुर।
अहिले हामी एउटैलाई नदिएर त्यो ठाउँमा जुन जुन सक्रिय हुनुहुन्छ त्यसलाई हामीले दिने र हामीले बत्ती जोड्छौँ अनि यो प्रत्येक पोलमा जोड्छौँ र त्यसको चाहिँ निगरानी, बल्बहरू फेर्ने कामहरू चाहिँ हामीले लोकल, त्यहीँको लोकल लेभलको आमा समूह, कुनै ठाउँमा आमा समूह, कोही टोल विकास र कहीँ चाहिँ युवा क्लबहरूलाई हामीले जिम्मा दिँदैछौँ र उहाँहरूलाई जिम्मा दिइसकेपछि अनि हामीले जोडेर सकेपछि उहाँहरूलाई जिम्मा दिन्छौँ र त्यसको चाहिँ 12 महिना निगरानी गर्ने काम चाहिँ उहाँहरूको हुन्छ।
हजुर हजुर। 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 हजुर।
अनि हामीले केही चाहिँ बल्बहरू फेर्नको लागि केही रकमहरू पनि त्यो संस्थाहरूलाई दिन्छौँ।
हजुर।
अनि मासिक रूपमा चाहिँ नगरपालिकाले एकमुष्ट बुटोल पावर कम्पनीलाई तिर्ने व्यवस्था भएको छ।
हामीले यो विषय नगरपालिकामा देखिरहेका छौँ। नगरपालिका गाडी अहिले पनि उज्यालो छ, तर त्यही नजिक लगेको प्रशासनमा, त्यसपछि मालपोतमा, नापी लगायत कार्यालयहरूमा।
यो हाम्रो यहाँको चलन के छ भन्दा घरभन्दा हामीले पहिला आह्वान पनि गरेका थियौँ, प्रत्येक घरले एउटा बत्ती चाहिँ ढोकाको साइडमा बालिदिनुहोस् भनेका थियौँ।
हजुर हजुर हजुर
तर अब मान्छेको चाहिँ कन्जुसाइपन पनि छ।
हजुर
अब हरेकले आफ्नो घरको अगाडि एउटा बत्ती बाल्नु पर्ने अनिवार्य पनि हो।
हजुर
अनि बत्ती बाल्नुहुन्न, निभाउनुहुन्छ, जसले गर्दाखेरि चकमन्न अँधेरोमा त हिँड्नै सक्दैनौँ हामी बिना लाइट।
हजुर। हो, हामीले केही दिन अगाडि पनि एउटा बाह्य ट्राफिक जुन बाह्यबाट आएका हाम्रा टुरिस्टहरूलाई पनि भेटेका थियौँ। उहाँहरू रातिमा हिँड्दा पनि त्यस्तो अनुभव गरेको हामीले महसुस पाएका थियौँ। हामी त ठिक छ, हामी जसो तसो गरौँला, तर पनि विश्व प्रविधिलाई हेर्ने हो भने हामी पनि अगाडि बढ्नुपर्छ, लाइटमा उज्यालोमा हिँड्नु पाउनुपर्छ भन्ने हो। तर वालिङ हेर्न आएका त्यस्ता जुन हाम्रा ग्राहक के अरे गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ भन्ने विषयमा पनि हामीले यो उठाएका हौँ।
हजुर, हो त नि। हामीले अब यस विषयमा थोरै के छ भन्दा हाम्रो चाहिँ नियत चाहिँ अलिकति सस्टेन होस्, प्रत्येक घरले चाहिँ आफ्नो घरको अगाडि बत्ती बाल्यो भने स्ट्रिट ल्याम्प आवश्यक पर्दैन भन्ने सोच पनि हो।
हजुर
तर त्यो भएन। अब हामीले चाहिँ बाध्य भएर अब प्रत्येक पोलमा हामीले चाहिँ स्ट्रिट ल्याम्प चाहिँ बाल्छौँ।
हजुर हस्, छिटो होस्, जनताले अथवा टुरिस्टहरूले पनि यसलाई चाँडै नै हेर्न पाउन्। भर्खरै मात्र तपाईँहरूले सुरुवात भोलिबाट नै कार्यान्वयन गर्न लाग्नु भएको ट्राफिक व्यवस्था पनि सकारात्मक रूपमा अगाडि बढिरहेको छ र यो लाइटको व्यवस्था पनि अगाडि बढोस् भन्ने भन्दै यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद छ।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खड। हामीसँग वालिङको अँध्यारोको विषयमा कुराकानी गर्दै चाँडै नै वालिङ क्षेत्रभित्र, वालिङ नगरपालिकाभित्र रहेका जुन लाइटहरू छन्, जुन पोलहरूमा लाइटहरू बाल्ने क्रम छ, उहाँहरू चाँडै नै प्रक्रियामा हुनुहुनेछ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कतिपय ठाउँमा यस्ता ससाना कुराहरू पनि किन आएका होलान्, किन उठाएका होलान् भन्ने तपाईँहरूको जनगुनासो अथवा तपाईँहरूको मानसिकतामा परेको पनि हुनसक्छ। हामीले यो विषयलाई किन उठाएको भने एउटा संवेदनशील विषय हो। केही समय अगाडि चोरी भयो, चोरी हुँदा घरभित्र सीसीटीभी पनि थियो, सीसीटीभी हुँदाहुँदै पनि मान्छेको अनुहार पहिचान गर्न सकेन। कारण थियो त्यो घरभित्र सीसीटीभी छ तर लाइट बलेको थिएन। हो, हामीले यस्तै विषय, यस्तै संवेदनशील विषयहरू, गम्भीर विषयहरू आइरहँदाखेरि यसलाई पनि उठाउन के रहेछ अथवा किन हुँदैन त भनेर हामीले उठाएका हौँ। त्यस्तो तपाईँहरूलाई मानसिकता परेको छ भने हामीले केही भन्न सक्दैनौँ, तर पनि ससाना कुराहरूले हामीलाई अगाडि बढ्न रोकिरहेको हुन्छ। उज्यालो भएन भने कसरी अगाडि बढ्न सकिन्छ? सानै भए पनि बत्तीवाला तर अँध्यारोमा नबस भन्ने हाम्रो सोच हो। त्यसकारण पनि यो आवाज उठाएका हौँ। यो विकास गर्नु छ, यो देशलाई अगाडि बढाउनु छ र यो देशमा केही गर्नु छ भने तपाईँ हामीले नै हो, अरू कसैले गर्दैन। हामीले नै हाम्रो ठाउँबाट आवाज उठाएर हाम्रा जनप्रतिनिधिहरूलाई सहयोग गर्दै झकझकाउने काम पनि गर्नुपर्छ। हाम्रो लक्ष्य पनि त्यही हो, समृद्धि नेपाल, समृद्ध नेपाल, सुखी नेपाली जुन सरकारको नारा छ, हाम्रो पनि त्यसमा साथ छ। तर सही र सही मार्गमा अगाडि बढेर काम होस् भन्ने हाम्रो चाहना हो। अहिले आएका जनप्रतिनिधिहरूले त्यसरी नै काम गरिरहनु भएको छ, तर पनि निरन्तरता दिइरहनु पर्नेछ भन्ने हाम्रो चाहना हो भन्दै आजको लागि भने निर्धारित समय सकिन लागेको जानकारी मास्टर कन्ट्रोल रुमबाट आइरहेको छ। हामीसँग धेरै फलोअपका विषयहरू थिए। हामीले बजाएको हाम्रो एपिसोडहरूमा बजाएका रिपोर्टहरूमध्ये खानेपानी गल्याङ नगरपालिकाकै ठुलो क्याम्पस गल्याङ बहुमुखी क्याम्पसको खानेपानीको विषयमा, त्यस्तै माझी गाउँको विषयमा, लाइटिङको विषयमा पनि उठाएका थियौँ। त्यहाँ लाइटहरू वायरिङ भइसकेको पनि छ। त्यसै पाल्पाको रामपुर क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूका रिपोर्टहरू छन् र हामीले आज मात्रै उठाउन खोजेका अर्को थप रिपोर्ट थियो कि वालिङ जुन अगाडि बढ्दै गर्दाखेरि यो क्षेत्रमा भएका जुन व्यापार व्यवसायहरू 9 बजे नै बन्द गरिँदो रहेछ। हामीलाई गुनासोहरू पनि आइरहेको थियो, के रहेछ भनेर उठाउन खोजेका थियौँ, सोध्न खोजेका थियौँ, तर आजको समयको कारणले गर्दा यसलाई उठाउन सकेनौँ। आगामी हप्ता यसै विषयमा पनि चर्चा गर्नेछौँ र के रहेछ सम्बन्धित निकायसँग सोधेर यसको जवाफ माग्ने प्रयास गर्नेछौँ। यदि तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँहरूकै गाउँठाउँमा आएर रिपोर्ट बनाउन पनि तयार छौँ। फोन गरेर, हाम्रो मेल मार्फत अथवा हामीलाई फेसबुक र युट्युबमा कमेन्ट गरेर पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ भन्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेकाले म निर्भीक नारायण लगायत सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। थप न्युजको लागि www.walingtv.com login गरेर हेर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। धन्यवाद।